नाउँमा पढ्नेछौँ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
Praise the Lord. गल्ती हुँदैन, यो गल्ती चाहिँ थाहा हुँदैन। मान्छेहरू चाहिँ कसरी हामी अघि बढ्नु सकेको छैन, त्यो कुराहरू आफै जीवनमा आफै थाहा छ। किन भएन, त्यसको कारण छ। हामी राम्रो तरिकाले, राम्रो इच्छाले बुझ्नु इच्छा छैन भने, सुन्नु इच्छा छैन भने त्यो आशिषको बाटोदेखि पनि बिस्तारै झुकेर जान्छ, अर्कोतिर जान्छ। अनि धेरै दिन धेरै वर्षसम्म जीवन बिताउँदाखेरि पनि यो बाइबलको कुरा चाहिँ मिठै लाग्दैन। मिठो लागेको छैन भने, जीवनमा टेस्टी भएको छैन भने बुझ्नुपर्छ म अघि बढ्नु सकेको छैन र म झर्दै जाँदैछ भनेर थाहा हुनुपर्छ। थाहा भएर हामी प्रभुमा निवेदन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, बिन्ती गर्नुपर्छ, प्रभु मलाई अघि बढ्नुहोस्, म अघि बढ्नु मलाई मौका दिनुहोस्। मेरो दुःख यो साल चाहिँ हाम्रो प्रार्थनाको साल हो, प्रार्थना गर्ने साल हो। हामी धेरै प्रार्थना गर्नुपर्छ, किनभने यो युग चाहिँ दुर्लभता युग आउँदैछ। होइन त पैसाहरू हाम्रो ज्यादा आउँदैछ, धेरै इन्कमहरू हाम्रो ज्यादै बढ्दै आउँदैछ, तर आत्मिक रूपले हिसाबले हेऱ्यो भने हामी चाहिँ अघि बढ्न सकेको छैन। म विचार गर्दैछु कि धेरै सम्पत्ति हामीलाई चाहिँदैन। मान्छेहरूले चाहिँ धेरै सम्पत्ति भएको अरू इच्छा हुनु आँटेको छ। पैसा चाहिँ धेरै चाहिँदैन हामीलाई, जो छ त्यस्तोमै चल्छ। म अब धेरै ज्ञान आयो, म अब मासु पनि खान सक्दैन, धेरै चिया पनि खान सक्दैन, गाडीमा पनि टाढो टाढो हिँड्न सक्दैन, तर पैसा छ भनेर म कहाँ खर्च गर्नु? पैसा धेरै हामीलाई चाहिँदैन, भएर पनि खर्च गर्नु पनि हामीलाई बाटै छैन। फ्लाइटमा जानु पनि सक्दैन, ट्रेनमा जानु पनि सक्दैन, खानु पनि सक्दैन। पैसा थुप्रो भएर के फाइदा छ? जो छ त्यस्तैमै सन्तुष्ट हुनुपर्छ। आजभोलि मान्छे चाहिँ पुरा पैसा भएको जस्तो देखाउनु इच्छा गर्छ, अलिक घमण्डै देखाउनु खोज्छ, तर त्यस्तो सोचेर नै मान्छेहरू आत्मिक विषयमा अघि बढ्न सक्दैन। हामी नम्र हुनुपर्छ, हामी साधारण हुनुपर्छ। यस्तो नम्रता जीवनमा प्रभुले आशिष दिनुहुन्छ। यसै कारणले हामी प्रभुको वचन चाहिँ राम्रो सुन्नुपर्छ। सुनेर हामी बुझेर हामी धार्मिक जीवन बिताउनुपर्छ। बाइबलमा भनेको छ, सुनेर पो विश्वास आउँछ। ख्रीष्टको वचनदेखि सुन्न पाइन्छ। तर ख्रीष्टको वचन हो न यो। तपाईँहरू प्रभुलाई विश्वास गरेको ख्रीष्टको वचन सुनेर मात्रै तपाईँहरू क्रिस्चियन भएको हो। अनि तपाईँहरू यत्रो राम्रो यो एरिया मात्रै यस्तो गिर्जा घरै छैन, यो एरियामा उल्टा भनेदेखि उता उता छैन। तपाईँहरू यस्तो राम्रो गिर्जा बनाउनु सक्दैन। किन यस्तो भयो? यो चाहिँ प्रभुलाई विश्वास गरेर। त्यसै कारणले यो चाहिँ देखाउन मात्रै होइन, यो धार्मिकता जीवन पनि हामी देखाउनुपर्छ। आत्मिक रूपले हामी अघि बढ्नुपर्छ। बाइबलमा भनेको छ, यो मत्ती 5:13 भनेको छ, हामी चाहिँ नुन जस्तो हुनुपर्छ, सबैको लागि चाहिँ राम्रो हो। नुन बिना निमक छैन भने टेस्टी हुँदैन। अनि त्यो नुनको स्वाद हुनुपर्छ। पढ्नुहोस् त।
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र?
Praise the Lord.
त्यो त बाहिर फालिन र मानिसहरूको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन।
हेर्नुहोस् त, नुनको टेस्टी हुनुपर्छ। नुन छैन भने हाम्रो घरमा कामै हुँदैन, नुन छैन भने खानु सक्दैन।
मिठै हुँदैन। यसै कारणले नुन जस्तो पुरा टेस्टी हुनुपर्छ, नुनको स्वाद जस्तो हुनुपर्छ। हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो परिवारमा यस्तो हुनुपर्छ। हाम्रो अब युवा युवतीहरू त्यो नुन जस्तो हुनुपर्छ। युवा युवती छैन भने मण्डलीमा अहिले सो हुँदैन, अनि गिटार बजाउने पनि छैन, अनि मादल बजाउने पनि छैन, गीत गाउने पनि छैन, असन्तुष्ट हुन्छ। युवाहरू छैन भने, युवतीहरू छैन भने, जवान जवानी छैन भने आशिषै हुँदैन, सो हुँदैन। यसै कारणले मण्डलीमा जति युथहरू छ सबैजनाले यो नुनको स्वाद जस्तो हुनुपर्छ। हामी विश्वासी सबैजना हुनुपर्छ। विशेष गरी म युथहरूलाई भन्दछु, हामी नुन जस्तो हुनुपर्छ। घरमा त नुन चाहिन्छै चाहिन्छ, युथ पनि हाम्रो मण्डलीमा चाहिन्छ। र युथहरू चाहिँ सबैको दृष्टिमा सबैलाई मन पर्ने जस्तो हुनुपर्छ। क्रिस्चियन भएर, युथ भएर हामी अरूलाई ए यो क्रिस्चियन भएर पनि ठिक छैन भने, राम्रो देखाउन सकेन भने, राम्रो जीवन बिताउन सकेन भने यो चाहिँ नुनको स्वाद भएको जस्तो हुन्छ। त्यसै कारणले हामी नुनको स्वाद नभएको जस्तो नहौँ, हामी नुनको स्वाद भएको जस्तो हुनुपर्छ। फेरि बाइबलमा भनेको 14 पदमा भनेको छ, त्यो 5 अध्याय 14 पदमै भनेको छ, यो जगतको ज्योति हामी ज्योति जस्तो पनि हुनुपर्छ। पढ्नुहोस् त 14 पदमा पनि, 14 पदमा 14।
14-15 नि, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। 15ले भन्छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्न सक्दैन, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
उज्यालो दिनुमा हामी जगतको ज्योति हुनुपर्छ। यो संसारमा हामी ज्योति जस्तो हुनुपर्छ। हामी युथहरू चाहिँ ज्योति जस्तो हुनुपर्छ, विश्वासीहरू ज्योति जस्तो हुनुपर्छ। अरूलाई देख्ने गरी ज्योति जस्तो हामी चम्काउनुपर्छ। यसै कारणले यसमा भनेको छ, हामी संसारको नुन जस्तो र ज्योति जस्तो हुनुपर्छ। हामी क्रिस्चियनहरू चाहिँ त्यस्तो हुनुपर्छ। को छ म उज्यालोलाई चाहिँदैन, यो ज्योतिलाई चाहिँदैन त्यस्तो भन्ने मान्छे को छ? सबैलाई भन्नुपर्छ, मलाई नुन चाहिन्छ, मलाई ज्योति चाहिन्छ। हाम्रो उहाँ 2 दिन चाहिँ कारेन्ट थिएन, अन्धकार भयो, मोबाइल पनि सर्च दिनु पाएन। अन्धकार भयो भने सधैँ जब कारेन्टमा उज्यालोमा बस्ने मान्छे कारेन्ट छैन भने एकदम कस्तो कस्तो लाग्छ, अशान्ति लाग्छ। जब उज्यालो आउँछ, लाइट आउँछ, ज्योति आउँछ, त्यति बेला शान्ति लाग्छ। गाउँको मान्छेहरू कारेन्ट अचानक आयो भने हल्ला गर्छन्, कारेन्ट आयो भने कति खुसी लाग्छ। यस्तै हाम्रो जीवनमा चाहिँ अरूलाई देख्यो भने खुसी लाग्ने गरी हामी हुनुपर्छ, शान्ति हुनुपर्छ। हामी अरूको नुन जस्तो, नुनलाई सबैले चाहिन्छ, हामीलाई चाहिन्छ जस्तो। किनभने हामीले उहाँलाई वचन दिएन भने बाँच्न सक्दैनौँ। उहाँलाई सत्यता जानेन भने उनीहरूले कसरी प्रभुमा आउँछ? यसै कारणले हामी उहाँहरूको लागि चाहिँ नुन जस्तो हो, ज्योति जस्तो हो। को हो यो चाहिँ? एक नम्बर चाहिँ युवा युवती। युवा युवतीहरूदेखि घर चाहिँ राम्रो हुन्छ। हामी युवाहरू नै ठिक छैन भने, जुन बाबुआमाले आशा गर्छ यो आशा पनि भएन भने पुरा निराश हुन्छ, पुरा निराश हुन्छ। यसै कारण तपाईँहरू युवा युवतीहरू हो। पहिलाको मान्छे त अब बुढा भएर जाँदैछ, हाम्रो रामबहादुर बुढै भयो। अघिको मान्छेहरू सबै बुढो हुँदैछ। अनि भाउजूहरू उसको बिचराहरू देखेर मलाई खुसी लाग्यो, दिदीहरू सबै बुढाबुढी भयो। अनि सबै अब नानीहरू हुर्केर आएकोहरू छ, उहाँहरूको पनि अब नानीहरू छ। एउटा के भन्छ, एउटा स्टेप गयो, अर्को स्टेप आयो। यो स्टेपमा चाहिँ राम्रो विश्वासी हुनुपर्छ। नभए दुःखलाग्दा समय आयो, यो अन्तिमको समय आयो, येशू ख्रीष्टको आगमनको समय आयो। किन के के हुँदैछ यो दुनियाँमा, संसारमा? अब फेरि पनि यो कोभिड-19 त अब आउँदैछ, सुरु हुँदैछ। भ्याक्सिन पनि छैन अरे, सकियो। कोभिड-19 पनि आउँदैछ। बेङ्गलोरमा छ भने, महाराष्ट्रमा छ भने, केरला छ भने त आउनु पनि, घरमा आउनु पनि मुस्किल छ, यस्तो हुन्छ। अब लकडाउनमा फेरि पनि दिन्छ अरे। फेरि यो बाजेन्द्रहरू, प्रफेटहरू भनेको छ, पहिला पनि यो 2020देखि पनि अहिलेको चाहिँ डरलाग्दो आउँछ। यस्तो समय आउँदैछ। किन यस्तो हुँदैछ? यो चाहिँ प्रभुको आगमनको समय हो। दबाईले पनि काम गर्दैन, डक्टरले पनि बचाउन सक्दैन। भ्याक्सिन दिँदैछ, कोही कोही चाहिँ भ्याक्सिन दिएको पनि मर्दैछ। अस्ति मलाई पनि भन्दै, जा भ्याक्सिन लिएर आउनु भनेर भन्यो। अन्त जानु आँटेको थियो, जाँदा एकजना भन्यो, है नल्याउ नल्याउ, यो त डायबिटिज भएको मान्छे, हार्ट भएको मान्छे लिनु हुँदैन त, लियो भने त बाँच्दैन भनेर भन्यो। अन्त भ्याक्सिन पनि छैन, अन्त गएन। यस्तो छ। यो समय चाहिँ डरलाग्दा भयो, अन्त्यको समय आयो। त्यसै कारणले राम्रो विश्वासमा हामी लागिरहनुपर्छ। समय अन्तिम आइसकेको छ। तपाईँहरू प्रभु पाए धन्यवाद हो। राम्रो डोर्याउने मान्छेहरू पनि आउँदैन पनि होला, यस्तो पनि समय आयो। तपाईँहरू जसरी आशा गरेको त्यस्तो पनि पाएन, त्यस्तो पनि निराश हुन्छ। जोसँग तपाईँहरू मद्दत पाउँछ त्यसो आशा गर्छ, त्यस्तोलाई पनि पाउँदैन। यस्तो राम्रो डोर्याउने, राम्रो बुझाउने मान्छे साह्रो सताउने। बाइबलमा भनेको छ, खानु लाउनु अन्धिकाल हुँदैन अरे। प्रभुको वचन राम्रो दिने, माया गर्ने त्यस्तो मान्छे आउँछ। आजभोलि मान्छे कस्तो आउँछ? शरीरको माया मात्रै, खानु पाउने मायाले आशा, पैसाले आशा, शरीरको लागि आशा गर्ने, माया गर्ने त्यस्तो मान्छे आउँछ। त्यो माया चाहिँ चिन्नुपर्छ हामी, नभए त यो शरीरको मायाले हामीलाई बर्बाद बनाउँछ। यो अन्तिमको समय हो। एकछिनको लागि शरीरको माया त्यस्तोलाई हामीलाई पापमा दिन्छ। त्यसै कारणले होसियार हुनुपर्छ। हामी चाहिँ अन्तिमको दिनमा आइपुगेको छौँ, हामी होसियार बस्नुपर्छ। बाइबलमा भनेको छ यो समय चाहिँ डरलाग्दा हो। यसै कारणले हामी विश्वासमा लागिरहनुपर्छ। युवाहरू युवतीहरूलाई भनेको छ, बाइबलमा हेर्दा उपदेश हुन्छ। उपदेशमा हामीले बेमार हुन्छ, के के हुन्छ, त्यस्तो समय आइपुगेको छ। बेमार पनि आजभोलि बेसी बेसी ज्यादा बेमारी छ। किन त्यस्तो भयो? मान्छेहरूलाई चिन्ता बेसी भएर प्रभुदेखि हटेर जाने यस्तो शैतानको मौका हो। पैसा त छ तर बेमारी छ, त्यस्तो छ। हरेक किसिमको अशान्ति छ। आजभोलि श्रीमती श्रीमान पनि सन्तुष्ट छैन, छोराछोरीसँग पनि सन्तुष्ट छैन। अरूको परिवारलाई देखेर अरूको संसार थाक्नु राम्रो हो जस्तो लाग्छ, आफैको लागि त ठिकै छैन जस्तो लाग्छ। अझै बुढाबुढी पनि मिल छैन यस्तो हुँदैछ। छोराछोरी पनि बाबुआमाको कुरा मान्दैन यस्तो हुँदैछ। यो डरलाग्दा समय आयो। यसै कारणले हामी यो पृथ्वीमा अलि दिनको लागि छौँ। हामी यो अलि दिनमा चाहिँ हामी प्रभुमा बस्नुपर्छ। के कति दिन बाँच्छौँ? बाइबलमा भनेको छ, बल छ भने, शक्ति छ भने त्यो 80 वर्ष जान्छ, अनि कमजोरी मान्छे त 70 वर्ष मात्रै बाँच्छ भनेको छ। यो भजन सङ्ग्रहको 90को यो 10मा भनेको छ। कति दिन बाँच्छु म त अहिले रिटायर भयो, 70 वर्ष मात्रै भनेको 10 वर्ष मात्रै, 10 वर्ष जान्छ कि जाँदैन त्यो पनि हिसाब मात्रै गरेको। यो अन्तिमको समयमा हामी यो शरीर लिएर होसियार हुनुपर्छ। हामी राम्रो जीवन बिताउनुपर्छ। हामी नुन जस्तो हुनुपर्छ। अरूलाई मन परेको जीवन हुनुपर्छ। अरूलाई मन नपरेको जीवन हामी हुनु हुँदैन। यसमा यस्तो लेखेको छ, युथहरूको लागि भनेको छ, उपदेशको 11 अध्यायको 9 पदमा पढ्नुहोस् त। यो जवान अवस्थामा गल्ती गऱ्यो भने प्रभुले बिर्सिँदैन है। बुढाबुढीको कुरा त भनेको छैन, यो युवा युवतीहरूको कुरा भनेको छ।
ए जवान हो, युवा अवस्थामा हुँदा खुसी हो। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रा आँखाले देखेका कुरा र तिम्रा हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुनेछ।
Praise the Lord. बाइबलमा भनेको छ, युवा युवती जीवनमा तिम्रो हृदयले जो जो चाहना छ खुसीले गर भनेको छ, छोडिदिनु भएको छ। आजभोलि युवा युवतीहरू पुरा खुसीले जाँदैछ, जहाँ जानु इच्छा छ वहीँ छ। कसैले माना गर्यो भने रिसाउँछ, कसैले यसो नगर भन्दाखेरि रिसाउँछ। तर भनेको छ, तिमी आफ्नै खुसीले जो गर्नु इच्छा छ गर्दै गर, र याद राख्नु है भनेको छ। तर नियममा चाहिँ हुनुपर्छ। युवा युवती अवस्थामा गल्ती गर्छ धेरै। जुन जीवन चाहिँ राम्रोको अर्कोको दृष्टिमा नुन जस्तो राम्रो र यो ज्योति जस्तो देखाउनु पर्ने राम्रो त्यो चाहिँ देखाउनु पर्ने, तर आफ्नै खुसीले अरूलाई खुसी पार्नु पर्नेमा आफ्नै खुसीले जीवन बिताएको मान्छेलाई भनेको छ। आजभोलि युवा युवतीहरूले आफ्ना खुसीले जीवन बिताउँछ। कोही कसै भन्छ, ए मलाई चाहिँ बाँकी।